सबैजनालाई स्वागत छ
सुत्नु पर्यो भनेको ड्युटी जाँदै थिएँ, एउटा आएर एमे गरिहाल्यो।
आजको न्यू डे न्यू ब्लगमा। खोइ अब सुटे खोइ भाउजू,
आमा ए भाउजू टोइलेटभित्र छ, जा।
सुटी टोइलेट गएको छ कहाँ?
के आइसके
ए ढङढङ पार्दै मारेको त।
मास मासमा
अनि साथीहरू अब हाम्रो सुटीलाई चाहिँ सुटीलाई मैले फोटो पठाइदिएको अहिले होइन कि, हेर्नु आउनु पर्यो नि।
भोलि जाऊँ न,
पढ्ने बेलामा को दाइको पछि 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 लागेर हिँड्यो होइन।
पठाइ त देऊ नि त, अनि उयो गर्दा
अहिले पठाइदिएको होइन मैले फोटो,
बेइज्जत नगर न, नपढ्ने आमा।
अहिले फोटो पठाइदिएको होइन, अब हेरेको छैन आजसम्म। अनि अहिले आउँदैछ जब म कता हिँड्नु आँट्यो अनि चाहिँ फोटो पठाइ मार्नु लाउने भने त्यो भन्दै आउँछ। त्यही हेर्नु त मेसेन्जरमा,
त्यति 2 क्लास पढेको छु भन्दा पनि धेरै फुरफुर गरेर सानो नदेखाउ क्या।
मेसेन्जरमा हेर्नु, मेसेन्जरमा
आगो अर्को जुनीमा म नेपाल पढेर निस्किन्छु।
पढ्ने बेला त हुनु पऱ्यो नि त। दाइको पछि पछि लागेर त
दाईको पछि लागौँ कि भाइको पछि लागौँ न, तिमीलाई चाहिँ बाल जन्मेकै थिएनौ तिमी चुप लाग।
जन्मेको थिइनँ, 3 वर्ष जेठी छ, गफ चाहिँ फेरि सानो ठुलो हान्दैन यार साथीहरू।
गफ नगर 3 वर्ष यहाँनिर राख न, बेइज्जत नगर क्या तिमी घरिभरि त।
के त्यहाँ मैले अस्ति हालिदिइसकेको छु, हालिदिइसकेपछि सक्यो त।
हाल्यौ के हाल्यौ, काठीले घोचेर हाल्यौ।
मैले भनेको बेला मैले पठाइदिइसकेको छु, हेर्नु जान्नु पऱ्यो नि त।
भुँडी दुखेर मऱ्यो।
देवरले के पठाइदिएको छ छैन त हेर्नु जान्नु पऱ्यो।
यो त चाउमिनले दुखायो।
अनि अब म जब हिँड्नु आँट्यो नि
भोलि जानु नि।
अब हामी जाने हो राउटे हेर्नु।
सम्पूर्णहरू उसको बिहेहरू जानु आँटेको छ, त्यही
ल साथीहरू आज फेरि अस्तिकै हाम्रो टोली साथीसँग राउटे हेर्नु हामी मिग्लाजुङ जाँदैछौँ।
अनि
राउटे मेला लागेको छ अरे त्यहाँनिर, 7 दिने मेला। राउटेहरूले आएर राउटे समुदायको
धान नाचेर आऊ
साथीभाइहरूले चाहिँ होइन सामानहरू बेच्छ अरे, उनीहरूले भनौँ न बिक्री वितरण गर्छ अरे। त्यो कलाहरू बिक्री वितरण गरेर चाहिँ त्यहाँबाट 7 दिन पछाडि चाहिँ अर्कै ठाउँ लाग्छ अरे।
उनीहरूको कला।
त्यही भएर हामी मिक्लाजुङसम्म जाँदैछौँ साथीहरू।
ए जान्छ पो अरे? जान्छ त, 7 दिने आएको अरे।
7 दिन 5 दिन भइसक्यो नि।
ए
कहाँ लगाइदिएको छ भनेर सोधेको होइन, यहाँ ल्याउनु, यहाँ ल्याउनु, म देखाइदिन्छु कहाँ लगाइदिएको छु।
त्यसो चाहिँ नगर न हौ, छ्या। मलाई आउँदैन हेर्नु भनेर थाहा पाइ थाहा पाइ तिमीले संसारभरिलाई देखाउनु पर्छ।
कसरी हेर्नु आउँदैन? मेसेन्जर चलाउन आउनेले माइत कुदेको बेला यहाँ भाइ मैले यतो यतो हेरिदेऊ है, त्यो के त्यो हिरोलाई भात देऊ है भन्नु जान्नेले त्यो कसरी हेर्नु जान्दैन?
अनि म तिम्रो
कसरी हेर्नु जान्दैन? कसरी हेर्नु?
तिमी चाहिँ त्यस्तो नगर न,
त्यसो भए त्यही भए शक्तिमान बुबालाई कसरी कल लाउनुहुन्छ?
आउँदैन मलाई अर्कालाई लगाइदिन्छ, मेरो बुढालाई फोन लगाइदेऊ न भन्छु म बाटोमा हिँड्नेलाई। तँ राख न,
सगुनेलाई कसरी कल लाउनुहुन्छ?
मेरो छोरीलाई फोन लगाइदेऊ न भन्छु।
खोइ मलाई कहिले भनेको सुन्दिनँ त।
तिमीलाई पनि भनेरै लगाएको।
आएकै छैन त, मैले सुनेकै छैन त, मैले सुनेकै छैन त।
हँ, मेरो त कैलाश देवरलाई फोन लगाइदेऊ न, हिरोलाई भात खुवाउनु लाउनु पर्यो भनेर फोन लाउनु लाउँछु क्या म।
त्यो हुँदैन, त्यो मोबाइल पल्टाउनु म देखाइदिन्छु।
यो हेर्ने होइन,
के हेर्ने त?
एउटा काम छ त्यो राख न।
यहाँ चाहिँ ल हेर्नु है, कतिवटा पो? 0 0 1 2 3 4 5।
तिम्रो
अरे 0 त होइन पो,
दिन म त
कति हो?
के के
कति हो? कोड कोड कोड
आउँदैन,
1 2 3 4 5। खोलिएछ नि। अब हेर्नु ल, कहाँ म छ सिकाइदिन्छु ल।
सिक्दिनँ म, सिक्नु परेको छैन भाइ मलाई।
मजाले सिक्नु नि, फेरि अर्कोपल्ट सिकाउँदिनँ नि। हेर्नु यहाँ यहाँ हेर्नु,
म यो मोबाइल चलाउनु जान्ने भएर मलाई पैसा कमाउनु छैन,
यहाँ हेर नि साथीहरू, नाक हेर त नाक दुखेको अरे छुट्टीको।
म सिक्नु परेको छैन। किन त देखाइदिन्छौ त सबैलाई, सबैलाई देखाइदिन्छौ?
अब यहाँ मेसेन्जरमा टक्क
कस्तो अपराधी हौ तिमी त, आजै थाहा पायौ यति धेरै अपराध लुकेको छ भनेर।
आम्मामा डाइलग। कोला ल्याउ न, कोला अस्ति काटेको पाकेन।
तिम्रो कोला काँचै छ, खाऊ गएर।
आम्मामा। ओहो हो, ल साथीहरू हामी यो के मादन के चोक अरे, थेबेन चोक, थेबेन चोक कि कहाँनिर आइपुगेको छौँ हामी। हाम्रो जिग्री, हामी अरू बेला फ्यामिली ग्याङ हुन्थ्यो भने यसपालि चाहिँ अब चाहिँ हामी केराङ ग्याङ हुन्थ्यो। यता चाहिँ केराङ ग्याङ है साथीहरू, हाम्रो केराङ ग्याङको मेम्बर। अनि हामी हाम्रो नयाँ साथीलाई पर्खिरहेको छौँ यो चोकमा, कतिखेर आइपुग्छ। अनि हामी मासतिर लाग्छौँ राउटे हेर्नु, राउटे ग्रुप हेर्नु भनौँ न।
राउटे लुक्ने बेला भइसक्यो होला टाइम हेर्दाखेरि त होइन।
त्यही त लुक्ने बेला भइसक्यो, 3 बजिसक्यो। खोइ हामी आउँदैन अहिलेसम्म। यो बाटो आउँछ साथीहरू, ठक्क यताबाट आएर हामी यता लाग्छौँ। यता भनेको चाहिँ हाम्रो घरतिर जाने बाटो भयो। ल फाइनल्ली हामी
साटिदियो भने
कहाँ आइपुग्यौँ अरे?
तिमीलाई राख न छोड्नु।
उल्टो घरमा। पहिला पनि आएको साथीहरू हामी यो उल्टो घरमा। अनि यहाँदेखि जस यहाँसम्म आइपुग्ने बाटो चाहिँ मैले बिर्सेको यसपालि।
खै उल्टो घर तपाईँको
उल्टो घर यहाँदेखि अलिक तल भित्रबाट छ नि त। ल यता हाम्रो हुनुहुन्छ नयाँ म्याडम चाहिँ, उहाँ ए अनि यता हाम्रो केराङग्याङ, यता पनि केराङग्याङ, यता
बुवा ससुरा
यहाँ म धुलोले त ओए ओए केटो ओए
दुईजना केराङग्याङ पनि यहाँ छ होइन। ए अब चस्मा चाहिँ लाउनै पर्ने, ठिक छ त। के अरे
धुलोले त लुगा त धुलोले लुगा
अनि यहाँ हेर न मेरो हिजो मतलब हुँदैन त। केराङग्याङहरूले यहाँ कपडा मिलाउँदैछ साथीहरू। चलौँ चलौँ चलौँ।
चलाउन
केमा हातमा भिर न
यो
तपाईँ के किनिदिनु ल्याउनु भएको?
यो उयोमा डिक्कीमा अट्छ गर्दैन?
साँच्चै किनिदिनु पर्छ भनेर नबोलेको?
त्यो हेलमेट अट्छ होला केटा?
डिक्कीमा अट्छ यो?
म बोकिदिन्छु।
अट्छ होला हौ।
अट्दैन क्या?
ल म अहिले त्यहाँ एउटा राउटे किनिदिन्छु।
के किनिदिनु हुने रे? मलाई त चाहिँदैन हौ, यहाँको मान्छे त भन्दै थियो अघि मैले इन्टरभ्यू।
किन हौ? हो र। ल म चाहिँ राउटे सोल्ड अझ उसको लागि चाहिँ एउटा राउटे।
ए ल आइपुग्दै लुगा यस्तो भयो त।
यो त अनि यो त कला हो नि।
के गर्नु त अब? कार चाहिँ उतै तल है पार्किङ धुलो उडाउँछ।
आम्मामा मेलै पो लाग्दो रहेछ त साथीहरू। ल हो मेलाहरू लाग्दो रहेछ भन्ने थाहा भइसक्यो। अब यहाँबाट के टिकस काटेर भित्र छिर्नुपर्ने हो? अस्ति हामी आउँदा यहाँ चटपटे खाएको थियौँ। पहिला मेला घुम्नुपर्ने कि कसो? यता चाहिँ घुम्नुपर्छ होला हौ।
खाने ठाउँ होला नि।
ल ए मेला पनि झ्याप्प लाग्दो रहेछ है ल। ओहो
ओ सरी सर।
ए ठिक छ त। ल ल डेकुरे मेला यहाँसम्म होला। अनि अब हामीले सायद राउटे हेर्नु चाहिँ भित्रै छिर्नुपर्छ होला जस्तो लाग्यो होइन?
सबै तपाईँ जस्तो जस्तो मान्छेहरूले गर्दा यो ठाउँमा आउनु दुःख पाएको क्या, राम्रो राम्रो भनेर
हामी किन हो? आफ्नो आफ्नो दुनियाँमा छ सबैजना साथीहरू यहाँनिर। अब हामीले यहाँसम्म चाहिँ हामी छिर्यौँ, यहाँदेखि उता चाहिँ भनेको हामीले राउटे हेर्नु चाहिँ हामीले पैसै तिरेर छिर्नुपर्छ जस्तो लागिरहेछ। ल एटै भयो।
राउटे त्यतै छ त।
अब यही अनुहार त त्यसै मिल्छ त हो। ल के टिकस काटौँ?
लिनु होइन है सानो मै
टिकस कति हो टिकस?
टिकट 200 रुपियाँ।
ओएमजी एकजना बराबर?
हजुर।
कारण के होला?
लिनुहोस्।
यहाँ घुम्ने, खाने, खेल्ने सबै छ है हजुर यता।
1 2 3 4 5 6 जना 6 जना।
त्यही भएर
टिकट
हो त्यही भएर हो।
त्यही भएर हजुर।
ल्याउँदै गर्छ छिटै गरौँ ल। हुन्छ। टिकट ल्याउँदै गर्छ छिटै गरौँ ल।
हुन्छ।
हाम्रो राउटे सरकारहरू आएर त महँगो भएको त होइन नि,
होइन हजुर।
त्यसो पनि हुनसक्छ है।
त्यो पनि हुनसक्छ।
हजुर
ल ठिकै छ त। ल साथीहरू हामी यहाँबाट छिर्छौँ। टिकस
6 जना है हामी ल।
कति?
6 जना।
2 4 6। ल साथीहरू टिकस चाहिँ 200। पहिला पहिला पनि एकचोटि आएको थिएँ। कति भयो? 200 थियो कि कति पो थियो? 100 थियो जस्तो लाग्यो होइन पहिले नर्मलमा।
एउटा यस्तो बिस्कुट पनि दिनु क्या दामी खालको। हजुर पानी दिँदा पानी बिस्कुटहरू दिन्छ नि महोत्सवतिर,
बिस्कुट पनि दामी खालको। ल यो मेला भएर कि नकिन हो, टिकस चाहिँ अलिक महँगो जस्तो लाग्यो है साथीहरू।
पानीको बिस्कुट दिन्छ नि पहिला पहिला।
200 रुपियाँ भनेपछि ठिकै हो कि महँगो हो?
गाउँघरमा।
अनि तपाईँहरू टिकसको बारेमा के भन्न चाहनुहुन्छ?
महँगो भयो त्यसमा पानी नत्र त्यो बिस्कुट पाइन्छ नि, त्यो दिनुपर्छ क्या।
होइन, राउटेहरूलाई दियो भने त ठिकै हो, उनीहरूले राउटेको नाममा हान्यो भने चाहिँ होइन गिदी हुन्छ।
हो सही हो सही हो, के हुन्छ।
आधी त
तर होइन त्यस्तो नहोला, उनीहरूलाई ल्याउनु पनि त यहाँनिर केही न केही उयो गरेको होला नि त होइन। ल घुमफिर गर्ने चाहिँ छ है साथीहरू। अनि
त्यो त चाहिँदैन होला त हो,
1 2 3 4 5 तला मात्रै हो।
कसम नचढौँ ल।
किन र किन डर लाग्छ?
होइन तिमीहरू चढ ल, डर लाग्छ छैन त्यो सिँढी चढ्दा त भन्दा यसो यहाँको उयो चाहिँ हेर्नु मिल्छ होला त्यहाँबाट चढ।
ल उल्टो गरेर कता पो र ऊ बस्ने त?
राउटे चाहिँ कहाँ बस्छ खोइ?
कुन साइडमा पो देखाएको थियो हौ?
देखाउँदैछ उता होला नि।
यता चाहिँ होइन, यता तल कता जस्तो लागेको थियो हौ। यहाँबाट चाहिँ छिर्छ कि कता पो बस्छ हौ? राउटे कता बस्छ आन्टी?
यहाँ तल यहाँबाट ओह्रालो जानु पर्यो।
यहाँबाट?
ढाकेर बसेको अरे हौ, निस्किँदैन। होइन निस्किँदैन अरे।
ए हो, कति बजे निस्किन्छ?
ए एकछिनमा निस्किन्छ, एकछिन पस्छ, गइराख्नु न।
होइन नि, उनीहरूले लाएको उयो पनि छ भन्दै त, बेचबिखन गर्ने उनीहरूको सामानहरू।
अलिक परतिर ओह्रालो।
ए ए तलबाट हो? ए ए ए
यताबाट छ बाटो, उताबाट।
पहिला उल्टो गरेर अस्ति छिरेको, टोइलेट पनि उल्टै छ नि।
फेरि छिर्नु न।
आउनै नमिल्ने खालको।
उल्टो घर छिरिसकेपछि त म पनि फेरि उँधो मुन्डै भएर छिर्नु पर्यो होला नि त। ल यहाँ यो घरमा चाहिँ भनेको सर्वस्व उल्टो छ है साथीहरू, बेडदेखि लिएर टोइलेटदेखि लिएर दुनियाँ सर्वस्व उल्टो छ यहाँनिर। ए झुन्डिरहेछ एउटा कार, नोङटिङ फुङटिङको कार झुन्डिरहेछ। ल ए
यहाँ शुद्ध उल्टो छ।
फ्रिज शुद्ध उल्टो छ,
टोइलेट बनाउँदै
फ्रिज शुद्ध उल्टो छ। हेरिसकेको त,
जुम गरी हान त के अरे कसरी हान्दा
हेरिसकेको। यहाँ पक्ड त, पक्ड न, कसरी यहाँ सिकाउँछ।
यस्तो जाने होइन सुरु खाँदा अनि हात यस्तो टेक्ने माथि हान्ने
अनि जाग्छ माथि।
ठ्याक्क औँला आइहाल्छ भने।
तर फेरि हान्यो भने त्यो पुष्टकरी स्टाइलको हान्यो भने बाँच्यौ, छरू हान्यो भने चाहिँ फेरि हो, छरू हान्यो भने चाहिँ तिमी फेरि नुहायौ नि फेरि। ल साथीहरू, यो अब कसरी सुत्नु होला यहाँनिर? यहाँ सुत्नु चाहिँ कसरी यहाँनिर हो?
यहाँ त सुत्नु पनि हुँदैन त।
के अरे
उल्टो सुत्नु पनि मिलेन त यहाँ त।
मिल्दैन नि।
यहाँ त
यसरी सुत्यो भने त मृत्यु भइहाल्छ नि, यहाँ घाँटी छिरेर।
होइन, यहाँ त उयो भूतै हुनु पर्यो अब।
ठिक छ साथीहरू, अब हाम्रो राउटे सरकारहरू चाहिँ ऊ यहाँ बस्नु हुँदो रहेछ, यहाँ रहेछ, यहाँनिर रहेछ।
ओइ उयो
यहाँदेखि चाहिँ बेला बेला मात्रै निस्किनुहुन्छ अरे। अनि त्यहाँनिर यो बेचबिखन गर्ने सामानहरू चाहिँ त्यहाँनिर साइडमा ऊ पर त्यहाँ मलाई जहाँसम्म लाग्छ त्यहाँनिर राखिरहेछ। त्यहाँ हेर्दैछ मान्छेहरूले, हामी त्यहाँ पनि जानेछौँ अहिले। ल सबै कुरो उल्टै रहेछ,
उल्टै होस् भइरहेको
धन्न सबै कुरो उल्टो रहेछ। धन्न म यहाँ ढोकाबाट छिर्दा चाहिँ उधोमुन्डे भएर छिरिनँ यार, धन्न बाँचेँ। यहाँ चाहिँ चिया कफी पनि उल्टै हान्नुपर्ने रहेछ यहाँ बसेर, होइन सर्वस्व उल्टो छ नि हौ। ल ए ऊ डाइनोसर पनि रहेछ, उता पछाडि डाइनोसरको अन्डा पनि रहेछ साथीहरू, पुच्छरमा झुन्डाइरहेको रहेछ अन्डा चाहिँ।
क्षेत्रफल यो एरिया चाहिँ फोहोर नगरौँ होला।
बवाल छ,
जहाँ पानीको बोतल खाने जहाँ पाती खाने काम नगरौँ होला।
बवाल छ। ऊ माथि माथि छ ऊ जनताहरू सिनहरू हेर्दैछ। यहाँ यस्तो हुँदै यहाँ गेटबाट यस्तो छिरेर यताबाट ऊ ल राउटेको सामानहरू यहाँ पर रहेछ साथीहरू। फोटोहरू पनि खिच्दैछ ऊ, हाम्रो राउटे म्याडमसँग फोटो खिच्दैछ।
पुरै चिल्याउनु पर्छ
टोइलेट त गएको छ।
ए राउटे म्याडमहरू पनि रहेछ नि त, फोटो सोटो टक्क खिच्नुको लागि। यो घर दामी छ। यता मेला लाग्दो रहेछ, ए मतलब यसो सेन्थेरमहरूको होला। निक्लिँदैन अनि सोल्टीहरू खोइ देखिँदैन त अनि। कस्तो मजाले यस्तो बिछ्याएर बसेको यार। अनि ठुलो
सम्झना आड्डा ल, तपाईँ पनि सम्झना भेट्नु आएको?
ल ल ए तिरपाल टाँगेर बसिरहेको छ हाम्रो राउटे बहिनीहरू। सामग्रीहरू हेरौँ न के कसो रहेछ। अब सबै होम ए ह्यान्डमेडै साथीहरू, ह्यान्डमेड कपडा राख्ने बक्स यो चाहिँ उहाँहरूको दानपेटिका यहाँ राउटे समुदायको लागि यहाँबाट लाउने रहेछ। ठिकै छ, अहिले लगाउँला। ए सामग्रीहरू राम्रो राम्रो छ। कुन काठ हो यो?
यताउति छेडेर मौरी लाउने भन न।
के काठबाट बनेको यो? कुन काठबाट बनेको? कहिले नसुनेको परेछ त हौ। ए टुँडी, कहिले नसुनेको काठहरू परेछ। मदने अदने अरे टुँडी अरे। अब हाम्रो जिग्री दोषहरू के अरे
उसलाई खोजेको खोइ
फुच्चेहरू मात्रै रहेछ हौ, सानो सानो।
छान न एउटा।
छाना न एउटा। उनीहरूको ड्रेस यस्तै हो, किरिया बसेको जस्तै ड्रेस।
यस्तै हो ड्रेस होइन उहाँ, त्यस्तै हो ड्रेस
कट्टुहरू दियो भने लाउँछ होला कि लाउँदैन होला नि?
लाउँदैन।
लाउँदैन।
सेक्युरिटी साथीहरू रहेछ। बसाइ चाहिँ यस्तो हुँदो रहेछ साथीहरू।
निस्क्यो त।
ए हाम्रो यहाँ यता चाहिँ के पो इन्ट्रोडक्सन गराउनै बिर्सेको त हो। यता चाहिँ मेरो जिग्री साथी, यता मेरो जिग्री साथीहरू
तपाईँको चाहिँ कता हो? सँगै हो, अलिकति तल है।
अलि तलतिर यता जिग्री।
मेरो चाहिँ तपाईँको चाहिँ कता?
मेरो पनि पथरीले हो।
हामी सँगै।
ल इन्ट्रोडक्सन भइसक्यो।
अँ
ल भरे इन्ट्रोडक्सन गरेको उपलक्ष्यमा बियर किनिदेऊ ल उसलाई।
कसलाई?
मेरो बुढालाई ट्याङ्कर देख्यौ।
होइन म जिग्री साथी हो नि त उसलाई, जसरी भए पनि यसो।
आमाको नाम रिता हो? रिता छ्यामा।
ए मेरो छ्यामरी त आन्टीलाई चिन्छु नि म, मजाले नि हौ अनि।
ए चिन्नुहुन्छ।
ल साथीहरू सामग्रीहरू बवाल बवाल चाहिँ। अनि यो त टोपी लाउने त होइन होला हौ,
के काम
यो टोपी त होइन होला।
उनीहरूले के के खाने हो, के के कुट्ने पनि हो क्या यसमा तिलको।
यसो चर्केकोहरू यसो झोल चुइन्छ होला त यसमा त, चुइँदैन?
टुनीको जस्तो
बब्बाल गरी बनाएको है। मेहनत चाहिँ यहाँ यस्तो कडा छ नि, फेरि ह्यान्डमेड हो नि त, हातले बनाएको। अनि मेहनत कति कडा छ त यहाँ। फिनिसिङ पनि हातले यतिको झन्डै हान्नु खोजेकै हो नि यार। टक्क डोरी लाएर चाइनिज बनाइन।
यो जङ्गलकै काठले बनाएको होला नि।
सामान सामान हेर त्यहाँ, सामान सामान सोध बहिनीलाई।
हल्का
कति रुपियाँ?
भलायो सलायो।
500 एउटाको? जत्रै लगायो नि 500।
के गर्नु यसमा चाहिँ? भात पकाएर खानु मिल्दैन त।
त्यो बहिनी त
अनि पकाएर अनि तरकारी पकाएर यहाँ खानाले अनि मासु
बहिनी त हेर्नु त एकचोटि।
अनि दही पनि दही खाने भने
दहीहरू
हेर्नु त बहिनी एकचोटि।
जस खानेकुराहरू चाहिँ लाउनु, खानेकुरा
तपाईँहरू नै फर्केपछि अनि के गर्नु?
पैसा
के हाम्रो पैसा फिर्ता गर्नु?
त्यस्तो होइन, मेला घुम्न आएको, तपाईँहरूलाई पनि सँगसँगै हेर्नु आएको हो।
उहाँहरू पुरा अलिक
ए लजाउनु हुन्छ नि त। हामी हाम्रो जस्तो नर्मल फेस गर्ने, नर्मल फेस गर्ने आदत हुँदैन उहाँहरूलाई, त्यो हो नि त, बुझिदिनुपर्छ हामीले पनि। यो त सब जङ्गलको काठबाट बनाएको नि। नाम अघि के भन्दै हुनुहुन्छ यो काठको मैले कहिले सुनेको त थिइनँ। हामी सखुवा सिसौ दुनियाँ खोइ के पो काठ भन्यो? ए के पऱ्यो, के काठबाट बनेको भन्नुभयो?
के के अरे यो काठको नाम बिर्सिहालेँ पो। मदने हो,
मदने। आम्मा मेरो साथीको जिग्रीको नाम पो रहेछ त मदने।
मदने हो।
मेरो साथी
यो चाहिँ के को यो?
मदने।
यतिमा सबैभन्दा राम्रो काठ चाहिँ कुन चाहिँ हुन्छ?
सबभन्दा राम्रो
यो राम्रो हुन्छ सबैभन्दा राम्रो। यो मदने, यो चाहिँ यो पनि मदने नै हो।
होइन, टोनी।
टोली, टोनी, टोनी, ए टुनी, टुनी।
टोनी के टोनी?
ए
बाह्र टुन्ने हो के?
ल ल, होइन काठहरू कुन कुन काठबाट बनेको के हो हामीलाई थाहा हुँदैन नि त।
दारको रहेनछ क्या, दारको भएदेखि दही राख्नु राम्रो।
अन्त यो दारको पनि हुन्छ त, मदानेको पनि राम्रै हुन्छ है।
यो दार हो, मदाने,
मदाने, मदानेको पनि राम्रो हुन्छ। दार सानदान छैन, सानदानको पनि राम्रो हुन्छ।
ल साथीहरू, यहाँ मदने, टुनी अनि के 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 नाम गरे काठहरूबाट बनेको रहेछ यो। साँचको कस्तो कडा मेहनत गरेको छ है यहाँ उहाँहरूले। हामीले उहाँहरूको मेहनतलाई चाहिँ मान्नुपर्छ, सम्मान गर्नुपर्छ। हातैले सबै कपेर बनाएको यो। अब हामी भएको भएदेखि ट्याङ ट्याङ गऱ्यो, मेसिनले खडा खडा बनाएर एकैछिनमा बनाइदियो।
मेसिनले यति पनि पर्फेक्सन दिन सक्दैन,
यति छ भने लगभग लगभग गाह्रै पो छ।
तर हातले यति मजाले बनाएको छ।
अन्त कोपेर
मेहनत त राम्रै गरेको छ। त्यो बनाउन कति टाइम लाग्छ होला?
अमुइ कति लाग्छ
साँचेको त भिडियोतिर देखिन्छ नि, ताप्दै गरेको कि।
कहाँ पो पुग्नु
हजुर, म पत्रीबाट हो।
तपाईँ दुरेबाट होइन? ए पत्रीबाट हो। खोइ मम्मी?
मम्मी आउनु भएन।
तपाईँको सानो हेर्छु नि त।
धेरै धेरै धन्यवाद।
हँसाएर हँसाएर तपाईँ के गर्नु यत्रो हेर्नु आयो लुकी लुकी गर्छ अनि होइन?
होइन, यतातिर पनि बसेको छ कि कति चाहिँ अब उनीहरूलाई अलिकति अप्ठ्यारो पनि लागेको हुनसक्छ।
अप्ठ्यारो पनि
किन म चाहिँ कस्तो आफ्नो आफ्नो सोचाइ हुन्छ कि लाग्यो भने उहाँहरू हामी जस्तो नर्मल होइन नि त, अनि त्यही भएर लजाउँछ, कति डराउँछ, त्यस्तो हुनसक्छ क्या। अनि त्यही भएर हामीले यता यता देखेको ठाउँमा खिच्दा हुन्छ।
हामीले यति हेर्नु
भरे अनि अब बिचरा यत्रो खर्च गरेर लिएको त भरे भोलि नै उठेर हिँड्यो भने अनि कसैले रोक्नु सक्दैन, छेक्नु सक्दैन। अनि जब त्यही त गइसकेपछि गएको गएको।
200 रुपियाँ टिकट लिनु अनि मान्छेले केही देख्नु नपाउनु के को लागि टिकट ल्याउँछ? ल टिकट के फिर्ता हुनु पर्यो, के गर्ने खुल्ला हेर्नु पाउनु पर्यो के कसो?
यता हाम्रो बाबा चाहिँ 200 रुपियाँ टिकट तिरेँ, मैले हेर्नु पाइनँ राउटे भन्दैछ साथीहरू। हुन त अब मान्छेले जति बुझ्छ त्यति बोल्ने हो होइन।
के कसो? खेलाडी हो त अनि 200 रुपियाँ किन?
म चाहिँ यहीँबाट हेरेँ, यहाँबाट जुम गरी गरी हेर्छु कि। हेलो हाँस्दैछ बिचराहरू। ल, आफ्नो आफ्नो पोइन्ट अफ भ्यू, आफ्नो आफ्नो पोइन्ट अफ भ्यू है साथीहरू। यो चाहिँ आफ्नो आफ्नो पोइन्ट अफ भ्यू है। यहाँ चाहिँ एउटा आक्रोश के भइरहेछ भने हामीले 200-200 तिरिरहेछौँ, हेर्नु किन नपाउने भन्ने भइरहेछ साथीहरू। यहाँ आक्रोश होइन, एक हिसाबले आक्रोश हुनु पनि जायज छ, र पनि अब उनीहरूको पनि हामीले बुझिदिनुपर्छ के छ कसो छ होइन। एउटा समय निक्लिने समय पनि हुनसक्छ।
सुकुर दाई गार्ड लाग्यो, गार्ड यहाँ एकजना थियो त त्यहाँ गेट
होइन यस्तो उहाँ होइन, छोरा मान्छेले चाहिँ अब यहाँ राउटे नि हेर्नु खोजिरहेछ, छोरी मान्छेले राउटे हेर्नु।
हेर्नु पर्यो।
राउटे नि छोरा, अमत्ते।
अमत्ते।
यो त फिल्मको जस्तो पो होला भन्छु नि।
बाजे जोसमा जस्तो छ।
अब यहाँबाट नि लिम्बूहरूलाई राखेर हेराउनु पर्ने। अब नेक्स्ट प्रोजेक्ट हो त्यो। तपाईँ पनि जानुपर्छ नि, दिनको भत्ता 2000 हुन्छ।
दिनको भत्ता 2000।
वायु ताम्बो
ल साथीहरू,
राउटे भाइ, राउटे बहिनी निकाल। हुन त बिचरा यिनीहरू केही होइन, त्यो पनि मनोरञ्जन मात्रै।
होइन यस्तो हो, हामी जस्तो नर्मल हुँदैन कि, उनीहरूको सोच हाम्रो जस्तो हुँदैन क्या, बिल्कुलै हुँदैन, फरक हुन्छ। अब हामी भनेको यस्तो माहौलमा हुर्केको, उनीहरू भनेको कुनामा बस्ने उसको हो, अनि त्यो भएर अँध्यारो
अँध्यारो मनपर्ने।
अहिले मात्रै अलिअलि बोल्दैछ होइन।
पिसफुल शान्त वातावरण मन पराउने हो नि त उनीहरू भनेको। कुण्डल, ओ my God, उहाँको कुण्डल पनि हामीले देखाइदिउँ है।
यो
नछुनु है, हातले नछुनु, नछुन न।
ए ल सरी सरी।
को भन्दैछ? लैजानु न।
अब के निकै जाउँ, अब के हेर्नु? सक्यो
सकियो,
सक्यो, काम छैन क्या।
काम छैन।
ओयातमा चाहिँ यो ओयातको कुरा 200-200 टिकट तिर्नु, खुल्ला हेर्नु, मान्छे हेर्नु नपाउनु, अनि के चाहिँ भुत्रो हेर्नु, अनि जाउँ अब घरतिर।
कति
अब एक दुईजना यता
बाबै आयो, इन्क्वायरी गर्दैछ।
1000 रुपियाँ अरे, 500 3000
ल
तिमी चाहिँ जाऊ न यता हेर्नुहुन्छ अङ्कलले, उहाँ उभ न गएर
मेहनत त यसमा त बबालै छ नि, हातले कोपेको हो नि त।
यता हेर भन न।
हामीले गर्नै नसक्ने खालको छ।
हामीले गर्नु निकै गाह्रो पर्छ, गर्नु नसकिने होइन, सकिन्छ तर गाह्रो पर्छ हामीलाई।
सकिन्छ त अलिकति, उहाँले सधैँ गर्दै आएको मान्छे त्यो भएर
हो
एकछिनमा लान्छु नि अहिले छैन।
बल्ल सही कुरा भन्नुभयो तपाईँले। भाडा पनि लानुपर्ने भयो नि त।
अनि यो लगेर केही गर्नु त मिल्दैन। अनि
यसको काम चाहिँ के हो?
हाफ मात्रै त्यत्तिकै क्या
घरमै म्युजियम बनाएर हाल्नु पर्यो सक्छ।
छुनु हुँदैन, डर लाग्छ हो, बुझ्दैन हो नेपाली।
हुनुपर्छ, बुझ्छ, नबुझ्ने होइन।
भयो।
ट्रेनिङ दिएर ल्याएको हुन्छ।
ल साथीहरू यस्तै छ उहाँहरूको। सायद यो पनि बोकेरै लिएको होला सबै गाडीमा लगाएर गडाङ गडुङ। अनि बोरा बोरा रहेछ है यहाँनिर, बोरा बोरा छ, बोरा बोरा सामानहरू। ल अब भनेको हामीले राउटे म्याडम सरहरूलाई हेरिसक्यौँ, अनि अब हामी घरतिर लाग्छौँ।